ल आजबाट सिङ्गापुर भाइहरूको चाहिँ नि क्वेसन सल्भिङ सुरु भयो हो। त्यो तिमीहरूलाई नि काम लाग्छ मजाले। अब एउटा सिङ्गापुरको भाइ खोइ
गायब भयो गुरुजी।
मोरङ र झापा जिल्लालाई सोधेको क्वेसन सेट हो। एक नम्बरमा के सोध्यो त? सिम्प्लिफाई भने नेपालीमा अब गरिदिउँ त के छ? 6 इन्टु 35 भागा कति हुन्छ यो? 16मा 8 घटाए के होइन? प्लस 42 माइनस कति आयो त? अब यो कहीँ ब्राकेट छैन केही छैन, सबसे पहिला के गर्नु पर्यो? त्योभन्दा अरू उपाय छ? यहाँ हेर त, पहिला ब्राकेट थियो र हामीले सबैभन्दा पहिला ब्राकेटको गर्नुपर्छ हो।
हो गुरुजी।
अब यहाँ ब्राकेट स्याकेट छैन भने चाहिँ तिम्रो सबसे पहिलो अप्सन मल्टिप्लाई हुन्छ कि डिभाइड हुन्छ कि प्लस माइनस?
डिभाइड।
भनेपछि 6 इन्टु 35 को पनि यो त 100% पोइन्टमा आउने देखियो हो।
हो।
प्लस फेरि अब यो 42 माइनस अब मल्टिप्लाई गर्नु कति आउँछ हेर त, यो फ्र्याक्सनमै आउँछ जस्तो लाग्यो मलाई हो।
हो गुरुजी।
गर त कति आयो? 35 इन्टु 6 कति आयो?
फ्र्याक्सनमा आउँछ
210 भागा 8 प्लस 42 माइनस। अब त्यो सिम्प्लिफाईको रुल सम्झाउनलाई मात्रै हो, नत्र यो घटाइहाल्दा फरक चाहिँ पर्दैन फेरि, बुझ्यो नि?
त्यो हो र
यो घटाइहाल्दा यो फ्र्याक्सनमा चाहिँ यो घटाएर अनि जोडिदियो है। कति आयो? 42 माइनस 8 कति?
35।
अब यो लस कति आउँछ? एलसिएम 8 आउँछ। 210 प्लस अब यो 35सँग 8ले के गर्छ?
280।
यसको पनि केही छैन भने 1 छ नि त हो।
6।
35 इन्टु 8 कति?
280।
280। जोड त कति आयो?
490।
490 भागा।
8।
लोएस्ट टर्ममा लाने भने काटेर लानु मिल्यो हो। कतिले काट्छ यसलाई? 2 दुना 2 चौना 2 पाँचना 2 चौक, ल 245 बाई त्यसरी पनि नाप्नु पायो है। तिमीहरूलाई भाग गरेर पोइन्टमा राख्नु छ, टाइम अलिकति बढी वेस्ट गर्नु छ भने भाग गर्दा पनि बच्चाहरूले 245 होइन र? योभन्दा अरू केही छ यसको विकल्प?
छैन।
ल पहिला डिभाइड मल्टिप्लाई एड सबट्र्याक्ट भन्ने चाहिँ बुझ्ने है। ल length of the rectangular garden is 13 meter and its width is 8 meter. Find the area. The यस्तो सोधेको छ जीसी केटाहरूलाई क्वेसन। ल ए एरिया के हो? 13 मिटर इन्टु एरियालाई लेन्थले डिभाइड गऱ्यो भने के आउँछ? एरियालाई लेन्थले डिभाइड गऱ्यो भने के आउँछ? ब्रेथ आउँछ। एरियालाई ब्रेथले डिभाइड गऱ्यो भने के आउँछ? किनभने यही क्वेसन भोलि अर्को जिल्लालाई सोद्धा तिनीहरूले के दिन्छ भने एरिया र लेन्थ दिएर ब्रेथ निकाल्नुहुन्छ, 100% आउँछ। पर्सिकोलाई दिँदा एरिया र ब्रेथ दिएर लेन्थ निकाल्नुहुन्छ, यसमा चेन्ज गर्ने देखिने हो नि त। अब length into breadth 13 into 8 कति? 100 कति meter? Meter into meter meter square. यस्तो बक्समा ल्याएपछि कुरो सिधै सिधै नि त सकिन्छ गर्न यस्तो।
Yes, sir.
ल यहाँ आएर यो चाहिँ बिएको जिसीको एउटै छ क्वेसन छ। A bus is traveling from Dharan to its destination. Destination लेखेको छ फेरि डेस्टिनेसन थिएन यो, डेफिनेसन त भन्ने कुरै भएन। Its destination भनेको गन्तव्य भनेको, गन्तव्यमा पुग्यो, कतिको स्पिडमा हिँड्यो त? स्पिड कति दिएको छ?
85।
85 km per hour. Time कति दियो? 3 1/4। अब यो के हो? यो मिक्स फ्र्याक्सनलाई केमा लाने? पहिला पोइन्टमा चाहिन्छ भने डिभाइड गरेर पोइन्टमा पनि लाने, तर यहाँ हामीलाई पोइन्टमा चाहिएको छ त। 3 4 3 जा 12 प्लस 1
13।
के होइन? अब डिस्टेन्स निकाल्यो भने डिस्टेन्स भने जहिले पनि के हुन्छ formula? Speed into time. 85 into 13 by कति आएर त?
3.25.
कहाँ 3.25 लाग्छ?
टाइम।
13लाई 4ले भाग गरौँ एकचोटि, 13लाई 4ले भाग गरौँ अनि यो 85 सँग गुणन गरौँ त। 4 कति जा पोइन्ट थपे 0 आयो, 4 2 जा 8, 2 आयो, 0 आयो, 4 5 जा। अब 85 इन्टु 3.25 गुणन गर त कति आउँछ?
276.25.
276 point
25.
Kilometre. के हो रे यो? अब डिस्टेन्स छ अनि स्पिड दिएको छ किन किलोमिटर भन्ने कुरा है। जब कि उसले स्पिड के दिएको छ त 85 किलोमिटर प्रति घन्टा दिएको छ। 85 kilometer per hour is given the speed of that bus. त्यही भएर हामीले के गर्यौँ त एन्सरलाई केएम भनेको। We fit it in km, kilometer. Okay, have you understood? Okay, look at question number 4 of you. The ratio of milk, sugar and water are 4:2:1. If total quantity of all three is 350 milliliter, then find the quantity of milk. So the ratios are given. The ratio for milk is 4, sugar is 2 and water is 1.
1.
So now if we are given a total quantity, what will we do there?
Oh no, English.
के गर्छौँ भन त हामी? पहिला सुरु टोटल क्वान्टिटीलाई तल राख्छौँ हो है। रेसियोको टोटललाई तल राख्ने। रेसियोको टोटल कति हुन्छ? 4 2 1 7 हुन्छ। अब माथि मिल्क सोध्यो भने मिल्कको भन्न दिएन, सुगर सोध्यो भने सुगरको, वाटर सोध्यो भने के को सोध्यो?
Milk.
मिल्कको 4। अब इन्टु टोटल कति छ?
350.
अब यसको लागि तिमीहरूलाई चाहिँ रफ गर्नुपर्छ। 7 पञ्चे 35 हो कि होइन? 5 चौको 20 हो कि होइन? 200 ml milk छ भन्न गाह्रो छ? जे सोध्यो त्यसलाई माथि, रेसियोको टोटललाई। तर यो कतिखेर? जब total quantity, when you are given a total quantity, okay, the sum of the total quantity, otherwise you cannot use this. Have you understood or not?
Sir, English, no English, please.
Price of a t-shirt is rupees 900. Pranay bought it at rupees 720 भनेको छ हो। अनि find the discount amount भनेको छैन। डिस्काउन्ट चाहिँ कति भयो त्यसको पर्सेन्ट निकाल्नु पर्यो। 900मा किनेको, 900को एउटा माल छ, त्यो माललाई 720 तिर्यो भने कति डिस्काउन्ट भयो भन त? 0मा 0, 10मा 2 घटाउँदा 8, 180 डिस्काउन्ट भयो। कति डिस्काउन्ट भयो? अब यो भने 900को कति प्रतिशत हो भनेर निकाल्नु पऱ्यो भने 900लाई मुनि राख्ने हो इन्टु 100। मैले पर्सेन्टमा बार बार के भनेको छु, श्याम भनेको रामको कति पर्सेन्ट भन्यो भने श्याम बाई राम इन्टु 100। अनि फेरि राम भनेको चाहिँ श्यामको कति पर्सेन्ट भन्यो भने राम बाई श्याम इन्टु 100। त्यसै गरी 180 भनेको 900मा कति पर्सेन्ट हुन्छ भने 900लाई मैले राख्नु पऱ्यो भने। रमन भनेको सुमनको कति पर्सेन्ट भन्यो भने रमनलाई माथि सुमनलाई, ठिक छ नि, रमन माथि सुमन तल। ल कति आउँछ हेर त, यो 0 0 काटे 0 0 9 दुना 18, कति पर्सेन्ट डिस्काउन्ट भयो भन्दाखेरि सकिन्छ होइन? ल 6 नम्बरमा यस्तो क्वेसन सोधेको छ झापालीहरूलाई। In the competition of 100 meter race, Mohan takes 3 different time in the race. Difference छ त्यहाँ, डिफरेन्ट हुनुपर्छ।
Defensive.
In the race as given below, first round हान्दाखेरि 12 सेकेन्ड टिकेछ होइन, 12 सेकेन्डमा लागेछ उसलाई। सेकेन्ड राउन्डमा 11 सेकेन्ड लागेछ। थर्ड राउन्डमा कति लागेछ त? अब औसतमा एभरेज भनेको के हो? औसतमा कति लाग्यो भने यहाँ कतिवटा छ? तिनवटा छ, तिनले भाग गरिदिने। अब तिनले भाग त गर्ने, तर कसलाई भाग गर्ने त? यो तिनवटा जोडेर तिनले भाग गर्ने नि औसत भने हो कि होइन? भनेपछि 12 प्लस 11 प्लस 13 जोड त कति आउँछ? 36 बाई भनेपछि औसतमा 12 सेकेन्ड आयो।
तर अलिकति ट्यालेन्ट केटाहरूले त 11 12 देख्न 13 देख्न बित्तिकै त औसत त 12 भनि नै हाल्छ, त्यसमा केही समस्या छैन सर,
छैन गुरुजी।
ठिक छ। फेरि यसको चाहिँ के हुन्छ, मिडियन पनि 12 हुन्छ। ल हेर्नु कस्तो खतरा बुझाइदिएँ मैले यही क्वेसनमा। मिडियन पनि 12 हुँदैन यसको,
हो, बिचमा
हुन्छ।
मिन पनि 12, मिडियन पनि 12, देखिस् नि।
मिलाउने 12।
ल
रेन्ज नि भनिदिनु, रेन्ज नि भनिदिनु गुरुजी। अब रेन्ज नि भनिदिनु न।
के अरे रेन्ज पनि सोधेको छ, अनि ठिक छ।
होइन, यसो तपाईँले भनिदिनु न।
ल यसको रेन्ज सोध्यो भने 13बाट 11 घटाउँदा कति, 2 सेकेन्ड रेन्ज, ठिक छ।
अनि त्यस्तो
ल
के भने?
ल 7 नम्बरको क्वेसन हेर्दा यहाँ, in a school there are 54% of students out of 36 students, 54% of students out of 3600 students are girls. Find the number of girls student. 3600 मा कति चाहिँ गर्ल्स छ त?
54।
54 गर्ल्स भनेपछि 54% अफ 3600 चाहिँ के हो त?
3600।
गर्ल्स हो। भनेपछि यसको 54% जति आउँछ त्यति नै गर्ल्स भयो नि त। यहाँ बोइज सोधेको थियो भने कति पर्सेन्ट निकाल्थ्यौँ हामीले? 46%।
46।
किनभने 54% चाहिँ केटी छ भनेपछि 46% के छ त?
ए बोइज सोधेर रहेछ।
अब 54 बाई 100 इन्टु 3600 कति आयो हेर त?
1944।
19।
44।
यो रफमा 54 इन्टु 36 हाल्न सक्छ नि सबैले, कि 36 मात्रै हाल्न सक्छ?
सक्छ गुरुजी। 36।
54 इन्टु 36 हाल्न सक्छ भन्नु 54 इन्टु 36।
हो। 36।
ल यहाँ हेर त, the highest temperature of the Dharan city was recorded as 40 degree Celsius हो, and the lowest temperature of the same day was recorded as
हो।
Minus.
-5 degree Celsius. Find the average temperature of the city. अब हाइएस्ट र लोएस्ट जोडेर चाहिँ के गर्नु पर्यो? यसलाई के गर्नु पर्यो?
Divide गर्नु पर्यो।
कतिले?
दुई।
दुईले भाग गरेपछि के आयो? औसत आयो कि आएन? 40 अनि प्लस माइनस, किन नजोडेर घटाएको भन्छ एउटाले, फेरि के भन्छ?
माइनस। नजोडेर।
अनि -5लाई जोड्दाखेरि -5 भएन र, ठिक छ कि छैन? अब यो 35 को मुनि 2 आउँछ, 35लाई 2ले भाग गर्दा 17 पोइन्ट। अब औसत त्यो दिनको औसत कति छ त? 17 डिग्री सेल्सियस, 17.5 डिग्री सेल्सियस चाहिँ त्यसको के हो त? औसत तापमान भयो। बुझ्यो? के भन्यो? सकिन्छ यति क्वेसन गर्न? ल ल हेर त, the price of 1 kg apple and 1 kg orange is 15.50। 1 KG एप्पलको कति छ?
15.50।
15.5 छ डलर हो। अनि 1 केजी चाहिँ नि एप्पलको के को यो 1 केजी एप्पलको 15 केजी छ भने, के अरे 15.5 छ भने 10 केजीको कति भनेर सोधेको छ हो? 10 केजीको 15.5 इन्टु, अब 10ले मल्टिप्लाई गर्दा पोइन्ट सर्ने हो, सिधै डलर 155 आयो क्या अन्त।
आयो।
कि मल्टिप्लाई गर्न आउँदैन? जिरो भएकोले मल्टिप्लाई गर्दा पोइन्टहरू दाहिनेतिर जान्छ, डिभाइड गर्दा देब्रेतिर जान्छ नि पोइन्ट, हो कि होइन? अब फेरि त्यहाँ 1 केजी सुन्तला, 1 kg orange cost 17.6, 60 भनेको 600 भने फेरि कहाँबाट 6 आयो 60को दाता होला नि। 600 भने पनि 600 हो, 6000 भने पनि 600 हो, बुझ्यो नि? 1 केजी ओरेन्जको कति पर्यो त? 17.6 पर्यो भने 15 केजीको कति पर्यो भन्दा के गर्नुपर्छ हामीले?
मल्टिप्लाई।
17.6 इन्टु 15 कति आयो?
264।
200 डलर। यो मल्टिप्लाई गर्दा आउँछ, दुईटा थपक्क यो पोइन्ट बिर्सेर मल्टिप्लाई गर्ने, पोइन्ट छैन भन्ने बुझेर मल्टिप्लाई गर्ने।
आउँछ।
अनि पोइन्ट कहाँ हाल्ने त?
अन्तिममा।
पछाडिबाट गनेर एउटाको अगाडि, पोइन्ट पछाडि एउटा छ भने एउटाको अगाडि, पोइन्ट पछाडि दुईटा छ भने दुईटाको अगाडि। त्यो चाहिँ कसरी हुन्छ? यो दुईटाको जोडिन्छ, यहाँ पोइन्ट पछाडि एउटा, यहाँ पोइन्ट पछाडि एउटा छ भने दुईटाको अगाडि थोप्ला हाल्ने। कि बुझेन मैले भने? दुईटाको पोइन्ट पछाडि कतिवटा छ त्यो गनेर एन्सरमा हाल्ने है, ठिक छ?
With total price.
गुरुजी टोटल प्राइस नै छ नि, हो।
ए कन्टिन्यू हाल्नु त।
कन्टिन्यू छ, कन्टिन्यू।
अब के निकाल्नु छ भन्दाखेरि find the total price of 10 kg apple and 15। 10 KG एप्पलको कति पर्यो? 155 पर्यो। अनि 15 केजी चाहिँ ओरेन्जको कति पर्यो? 264 पर्यो भने चाहिँ कति आयो? 5 4 9, 6 5 11 को 1 क्यारी ओभर 1, 419 डलर।
टोटल प्राइस कति? $419। सकिन्छ होइन? ल यो चाहिँ क्वेसन अलिकति लामो देखिने खालको छ, पढौँ है पहिला। The price of a mobile is 45,000। एउटा मोबाइलको प्राइस चाहिँ कति छ त? 45,000 छ। The company sells it in installment and full cash offer. कि त पुरै पैसा तिर्नेलाई दिन्छ कि त इन्स्टलमेन्टमा, दुईटा अप्सनमा बेच्छ हो। In installment payment scheme is as below. First installment कति तिर्नु पर्यो? इन्स्टलमेन्ट यहाँ किस्तामा तिर्दा पहिलो किस्ता 10,000 and the rest amount is to pay 4,000 per month for 10 month. एउटा यो भयो किस्तामा लिँदा। किस्तामा लिँदा त 45को 45 हुने हो नि त, जसले पनि किस्तामा लिँदैन। किस्तामा लिँदा ब्याज पर्छ, फुल क्यासमा डिस्काउन्ट हुन्छ नि, किस्तामा ब्याज पर्छ, हो कि होइन? त्यही भएर मान्छेले चाहिँ किस्तामा लिँदा घाटा लाग्छ। If the customer pays in full cash offer, how much money does he save? इन्स्टलमेन्टमा किने भए कति पर्थ्यो र फुल क्यास तिर्दा त उसलाई कति पर्थ्यो? यहाँ डिस्काउन्ट नभने, डिस्काउन्ट भनेको थियो डिस्काउन्ट घटाउनु पर्थ्यो। डिस्काउन्ट नभनिसकेपछि कति पऱ्यो त? कति पऱ्यो? इन्स्टलमेन्टमा ल्यायो भए सुरुमा 10,000 तिर्थ्यो हो, प्लस 10 महिनासम्म 4-4 हजार तिर्दा कति पर्यो?
40,000।
गर्दाखेरि 10,000 प्लस 40,000। उसलाई इन्स्टलमेन्टमा लिँदा कति पर्थ्यो त? तर उसले होइन म इन्स्टलमेन्टमा लिँदिनँ, I am going to pay full cash यस्तो भन्यो भने कति रुपियाँ बच्छ त? अब 5,000 बच्छ।
5,000
उसले फुल क्यास तिर्दा कति तिर्छ त? 45,000 तिर्छ भने चाहिँ कति बच्यो? 5,000 रुपियाँ बच्यो पैसा। ठिक छ छैन? सकिन्छ गर्न? ल आएर 6 container and 12 kg sugar is equal to 2 container and 36 kg sugar हो। 6वटा कन्टेनरमा 12 केजी हाल्नु र दुईटा कन्टेनरमा 36 केजी सुगर हाल्नु चाहिँ बराबर हो भनेपछि त्यहाँ कन्टेनरको वेटले फरक पऱ्यो नि त। अब त्यो कन्टेनरको वेट चाहिँ कति त? अब कन्टेनर भने एउटा कन्टेनरको वेट कति हो? अब यहाँ हेर त, 6वटा कन्टेनर प्लस 12 केजी सुगर इक्वल टु के? 2 कन्टेनर प्लस 36 केजी सुगर। यो दुईटा बराबर छ अरे। भने त यहाँ कन्टेनरको वेटले फरक पऱ्यो हो नि त होइन? दुईटा कन्टेनरमा 36 केजी उसले चिनी हालेको छ, 6वटा कन्टेनरमा 12-12 केजी चिनी हाल्दा छ भने के गर्छ? के अरे 6वटा कन्टेनरमा 12-12 केजी होइन, 6वटा कन्टेनर गरेर 12 केजी सुगर। अब घटाइदिउँ त, 6 कन्टेनर माइनस 2 container 36 KG sugar minus
minus 12 kgs
हो, 4 कन्टेनरमा कति रहेछ त?
हो। 4 कन्टेनर इक्वल्स टु
24 केजी रहेछ। के रहेछ? एउटा कन्टेनर बराबर कति केजी रहेछ त?
4 6 जा।
एउटा कन्टेनरको वेट कति रहेछ त? ल हेर्छ, 6 केजी कन्टेनरमा अनि 6 इन्टु 6 कति? 36। 36मा 12 को जोड्दा कति केजी आयो टोटल? 48 केजी आयो। दुईटा कन्टेनरमा 6 केजी भनेपछि 6 दुना 12 केजी र 36 केजी जोड्दा कति आयो? ठ्याक्कै 48 केजी। 48 केजी बराबर भयो। भनेपछि एउटा कन्टेनर कति केजीको रहेछ त? 6 केजीको रहेछ। कुरो केही छ कन्फ्युजन? सकिन्छ होइन? ल यहाँ हेर त, Price of 8 pens is $266। A price of 8 pens is, find the price of 15 pens भनेर सोधेको छ। भनेपछि 8वटा पेनको कति पर्यो त? 266। एउटा पेनको कति पर्यो? 266 बाई 8 हो कि होइन? अब भनेपछि 15वटा कति पर्यो भन्दाखेरि 266 बाई 8 इन्टु, जहिले पनि निकाल्नु पर्ने चाहिँ दाहिनेमा लाने हो कि। 8वटा पेनको 266, एउटा कति? 266 भागा
उता 5 भएछ गुरुजी।
होइन, मैले एक थप्नु बाँकी छ बाबु।
ए हो र? ए,
ल यहाँ कति आउँछ अब? 266लाई 8ले ट्याक्कै एक्ज्याक्टली कि नन एक्ज्याक्टली?
non exactly 33.25,
कति पोइन्ट कति? 33.25 आउँछ भने इन्टु 15 गर्दा कति रुपियाँ आयो डलर?
498.75
75 भनौँ न है, 75 भनौँ।
75।
सकिन्छ?
Yes sir.
यस्तो त तिमीहरूले मजाले सक्छ।